2 नम्बर प्रदेशका 8 जिल्लामा गैरातीदेखि नै मतगणना सुरु, प्रारम्भिक नतिजा आउन बाँकी। संविधान सभाद्वारा नयाँ संविधान जारी भएको आज दुई वर्ष पूरा, आवश्यक कानुन निर्माणमा भने ढिलाइ। एनसेल खरिद बिक्री प्रकरणमा नेपाली व्यवसायीको कर छलीबारे पनि छानबिन सुरु, सेयर खरिदमा 68% न्यून मूल्याङ्कन गरेको आरोप। राष्ट्रसङ्घीय प्रतिबन्धका बावजुद आणविक कार्यक्रमलाई थप निरन्तरता दिने उत्तर कोरियाको भनाई। र नेपाल क्रिकेट सङ्घ क्यानको संशोधित विधानलाई राष्ट्रिय खेलकुद परिषदद्वारा स्वीकृति। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह अन्तर्गत तेस्रो चरणमा हिजो निर्वाचन भएका 2 नम्बर प्रदेशका 136 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहको मतगणना सुरु भएको छ। हिजो साँझ 5 बजे मतदानको समय सकिए लगत्तै मतपेटिका सङ्कलनपछि मध्यरातबाट मतगणना सुरु भएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। केही स्थानमा भने राति सर्वदलीय बैठक बस्न नसकेपछि आज बिहान बैठक बसी मतगणना सुरु गर्ने तयारी भएको छ। सप्तरीका 18 स्थानीय तहमध्ये 6वटामा गैरातीबाट मतगणना सुरु भएको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। त्यहाँका 12 स्थानीय तहको मतगणना भने आज बिहानबाट मात्र सुरु हुने भएको छ। यद्यपि निर्वाचन कार्यालयले मतगणना भइरहेका स्थानीय तहको प्रारम्भिक मत परिणाम सार्वजनिक गरेको छैन। सिराहाका 6 नगरपालिकामा मतगणना सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। रौतहटका 18 मध्ये 12 स्थानीय तहमा मतगणना भइरहेको छ। महोत्तरीका 9 र 12का 7वटा स्थानीय तहमा पनि गैरातीबाटै मतगणना भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
2 नम्बर प्रदेशका 136वटै स्थानीय तहमा हिजो उत्साहजनक रूपमा मतदान भएको छ। निर्वाचन आयोगका अनुसार 72.06% मत खसेको छ। तेस्रो चरणको स्थानीय चुनाव सकिएसँगै मुलुक सङ्घीय संरचनामा बदलिएपछिको पहिलो स्थानीय चुनावले पूर्णता पाएको छ। अब मुलुकभरका सबै स्थानीय तहमा जनप्रतिनिधि हुनेछन्। यसअघि वैशाख 31 र असार 14मा पहिलो र दोस्रो चरणको चुनाव भएका थिए। हिजो भएको प्रदेश नम्बर 2 को चुनावमा पनि पहिलो र दोस्रो चरणकै जस्तो मतदाताको सहभागिता उत्साहजनक देखिएको छ। 2 नम्बर प्रदेशको चुनावमा उम्मेदवारी दर्तादेखि मतदानसम्मै कुनै ठूलो अप्रिय घटना भने भएन। राजविराज नगरपालिकाको वडा नम्बर 15मा बाहेक अन्य सबै केन्द्रमा मतदान सम्पन्न भएको छ। सो वडामा भने राजपा उम्मेद्वारको निधन भएका कारण असोज 5मा मतदान तय भएको आयोगले जनाएको छ। अर्काको नाममा मत खसाल्न खोज्ने 38 नक्कली मतदाता र सुरक्षा भङ्ग गर्न खोज्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदेश नम्बर 2 को 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136 स्थानीय तहका लागि हिजो चुनाव भएको हो। यो चुनावबाट 6627 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। यसैबीच प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा महिला सहभागिता उत्साहजनक देखिएको छ। भित्री मधेसका केन्द्रमा पुरुषभन्दा महिलाका लाइन लामा देखिएका थिए। मतदान संख्या हेर्दा पनि महिलाको खण्डमा बढी रातो मसी लगाइएको थियो। 2 वर्ष अघि संविधान सभाबाट जारी संविधानले स्थानीय तहमा महिला सहभागिता सुनिश्चित गरिदिएकाले उनीहरूको उपस्थिति तुलनात्मक रूपमा अघि बढी भएको समाजशास्त्री तथा अधिकारी कर्मीहरूको विश्लेषण छ। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसका समाजशास्त्रका उपप्राध्यापक वीरेन्द्र प्रसाद शाहले भन्नुभयो, मतदानमा मात्र होइन चुनावी प्रचारमा समेत महिला सहभागिता उल्लेखनीय रह्यो। महिला मैत्री संविधानले गर्दा यसपालिको निर्वाचनमा सहभागिता बढेको हो। धनुषामा एक मतदाताको मतदान केन्द्रमै मृत्यु भएको छ। आफै साइकल चलाएर मतदान केन्द्र पुगेका बटेश्वर गाउँपालिका 1 चित्रपुरका 62 वर्षीय जोगी भन्ने योगेन्द्र सिंह महतोको हृदयघातका कारण मृत्यु भएको हो। प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा वृद्ध वृद्धाको उत्साहजनक सहभागिता रहेको थियो। सर्लाहीको ईश्वरपुर नगरपालिका 14 हर्कटुवा मतदान केन्द्रमा 116 वर्षका भैरव बहादुर परियारले मतदान गरे। निर्वाचन अधिकृत गुरुप्रसाद वाग्लेले सम्भवतः उनी जिल्लाकै जेठो मतदाता रहेको उल्लेख गरे।
यसैबीच हिजो मतदान सम्पन्न भएका 8 जिल्लाका 136 स्थानीय तहमध्ये अधिकांशको मतगणना भइरहेको छ। सप्तरीमा रहेका 18 स्थानीय तहमध्ये 6वटामा गैरातीबाट मतगणना सुरु भएको छ। यस विषयमा थप जानकारी दिन सहकर्मी अवधेश कुमार झा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, सप्तरीका 18 स्थानीय तहमध्ये कतिवटामा गैरातीबाट मतगणना भइरहेको छ र अन्यमा मतगणना सुरु गर्ने प्रक्रिया कहाँ पुगेको छ?
हजुर। सप्तरीका कुल 18 स्थानीय तहमध्ये अहिलेसम्म विष्णुपुर गाउँपालिका, सप्तकोशी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका, खड्क नगरपालिका, कृष्णा सबरन गाउँपालिका र सुरुङ्गा नगरपालिका गरी 6 स्थानीय तहमा मत गणना सुरु भएको छ र अन्य स्थानीय तहको मतगणना अहिले बिहान केही ठाउँमा सर्वदलीय बैठक हुने तयारी हुँदैछ र त्यसपछि मतगणना हुने कार्यक्रम रहेको छ।
जस्तो गणना भइरहेका 6वटा स्थानीय तहमध्ये कतिवटाको प्रारम्भिक मत परिणाम तपाईँसँग प्राप्त भएको छ?
मसँग प्राप्त पछिल्लो जानकारी अनुसार यो विष्णुपुर गाउँपालिकामा स्वतन्त्र उम्मेद्वार यो प्रारम्भिक नतिजामा अगाडि देख्नु भएको छ। स्वतन्त्र उम्मेद्वार सुरेन्द्र प्रसाद यादवले 140 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई सङ्घीय समाजवादी फोरम नेपालका उमेश यादवले 133 मत प्राप्त गरी पछ्याइरहनु भएको छ। त्यसै गरी म अहिले तिलाठी कोइलाडी मतदान अधिकृतको कार्यालयमा यहाँ तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 8 को अहिले मतगणना जारी छ र अहिले जानकारी बाहिर नआए पनि यो तिलाठी कोइलाडीको मतगणनामा राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वार सतीश कुमार सिंह अगाडि देखिएका छन् भने उनलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार अरुण कुमार मण्डलले पछ्याइरहनु भएको छ र अन्य स्थानीय तह जहाँ मतगणना जारी छ, यो यहाँ कस्तो छ भने यो सूचना संयन्त्र निर्वाचन आयोगको अत्यन्तै फितलो छ। मुख्य निर्वाचन अधिकृतले केही जानकारी दिन सक्नुहुने अवस्थामा हुनुहुन्न। अन्य निर्वाचनसँग सम्बन्धित व्यक्तिहरूले मोबाइल स्विच अफ गर्नुभएको छ भने सम्बन्धित स्थानीय तहका निर्वाचन अधिकृतहरूले मोबाइल फोन नउठाएर यहाँ सूचना प्राप्त गर्न पनि समस्या भइरहेको छ।
अवधेशी, जस्तो यो मतगणनाका लागि कतिवटा स्थल बनाइएको छ, मतगणना कतिवटा टोलीले गनिरहेको अवस्था छ त्यहाँ?
जसरी निर्वाचन आयोगले अस्सी अस्सी प्रचार गरे अनुसार 6 ठाउँमा मतगणना गर्ने भन्ने कुरा थियो, तर म अहिले तिलाठी कोइलाडीको यो मतगणना स्थलमा आउँदाखेरि जम्मा मतगणना प्रक्रियामा 4 जना कर्मचारी खटिनु भएको छ र एक ठाउँमा मात्रै गणना भइरहेको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
सप्तरी सहकर्मी अवधेश कुमार झा हुनुहुन्थ्यो। सप्तरीका 18 स्थानीय तहमध्ये 6वटामा गैरातीबाट मतगणना सुरु भएको छ र बाँकीको आज बिहान सर्वदलीय बैठकपछि मतगणना सुरु हुने उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
सप्तरीबाट अब हामी धनुषातर्फ लागौँ। धनुषाबाट सहकर्मी श्याम सुन्दर शशी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी, के छ त्यहाँको अवस्था अहिले?
हजुर,
मत परिणाम मतगणना सुरु भइसकेको हो?
यहाँ धनुषाका 18 मध्ये मलाई लाग्छ आधीभन्दा बढीमा मतगणना सुरु छ र आधीमा जनकपुर उपमहानगरपालिका लगायत जनकपुर उपमहानगरपालिका, त्यस्तै कमला नगरपालिका, नगराई नगरपालिकामा 10 बजेपछि मात्रै मतगणना गर्ने भनेर मुख्य निर्वाचन अधिकृतले हिजो राति हामीलाई जानकारी गराएका थिए। जनकपुरमा राजपा लगायतका अन्य दलका नेता कार्यकर्ताहरू रातिदेखि नै मतगणना गर्नुपर्दछ भनेर अबेर रातिसम्म होहल्ला गरेका थिए, नाराबाजी गरेका थिए, अविलम्ब मतगणना गर्नुपर्दछ भनेर। तर मुख्य निर्वाचन अधिकृत राधेश्याम उप्रेतीले सबै कर्मचारीहरू थाकेका छन्, भोलि बिहान आज बिहान 10 बजेबाट सुरु गरौँ भनेर भन्नुभएको थियो। र यहाँ जनकनन्दिनी नगरपालिका, गाउँपालिका, हसपुर नगरपालिका, विदेह नगरपालिका लगायतमा चाहिँ मतगणना जारी छ। 12 बजे रातिदेखि नै मतगणना भइरहेको छ।
म 18वटा स्थानीय तहमध्ये 2वटा स्थानीय तहमा मात्रै मतगणना सुरु भएको छ। जनकपुर उपमहानगरपालिका लगायत अन्य जनकपुर उप महानगरपालिका होइन, जनकपुर चाहिँ हजुर जनकपुर उपमहानगरपालिका बाहेक अन्य नगरपालिकामा सुरु भइसकेका छैन।
हजुर, उपमहानगरपालिका होइन, हामीलाई सूचना, यहाँलाई जानकारी गराउँ, सूचना दिने कुनै पनि संयन्त्र छैन। हामी आफ्नो एक्सेसबाट पर्सनली फोन गरेर सुरु भयो कि भएन स्थानीयवासीहरूसँग सोधेर मात्रै सूचना दिने अवस्थामा छौँ। र मलाई जुन सूचना प्राप्त भएको छ त्यस हिसाबले जनकनन्दिनी गाउँपालिका, हसपुर नगरपालिका, विदेह नगरपालिका, मिथिला नगरपालिका लगायतका करिब करिब आधी 18 मध्ये आधी गाउँपालिका र नगरपालिकामा मतगणना सुरु छ। आधीमा आज कहीँ 8 बजेबाट कहीँ 10 बजेबाट सुरु गर्ने भनेर
श्यामजी, अहिले हामीलाई चाहिँ सप्तरीबाट सहकर्मी अवधेश कुमार झाले पनि सूचना प्राप्त गर्न एकदमै कठिनाइ भइरहेको छ भन्नुभएको थियो। तपाईँले पनि त्यस्तै भन्नुभयो, किन त्यस्तो भएको छ?
कुनै पनि संयन्त्र छैन। सूचना दिनको लागि जिल्ला निर्वाचन कार्यालयकी अध्यक्ष प्रमुख पुष्पा कुमारी झा उहाँसँग जुन सूचना हुन्छ उहाँ दिनुहुन्छ। त्यसपछि मुख्य निर्वाचन कार्यालयबाट कुनै पनि सूचना बाहिर आएको छैन। हामीलाई त नामावलीसम्म उहाँहरूले उपलब्ध गराउनु भएको छैन। कहाँ फोन गरौँ, एकीकृत सूचना अत्यन्तै गाह्रो भइरहेको छ रिपोर्टरहरूलाई सङ्कलन गर्न।
श्यामजी, तपाईँलाई धन्यवाद जानकारीका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी श्यामसुन्दर शशी। धनुषामाको मतगणनाको अवस्थाबारे हामीलाई जानकारी गराउनु हुँदै त्यहाँ 18 स्थानीय तहमध्ये दुईवटामा मतगणना सुरु भएको छ, अन्यमा मतगणना 10 बजेपछि मात्रै सुरु हुने उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
संविधान सभाद्वारा संविधान जारी भएको आज 2 वर्ष पुगेको छ, तर सत्ता प्राप्तिको खेल र 3 तहको चुनावमा ज्यादा समय खर्चिँदा संविधान कार्यान्वयन गर्न आवश्यक कानून निर्माणमा भने ढिलाइ भएको छ। यो संविधानको मौलिक हक अन्तर्गत 25 प्रावधान कानून बनेपछि मात्र कार्यान्वयन तहमा जान्छन्। यसबाहेक विभिन्न जाति, क्षेत्र र समुदाय विशेषलाई सम्बोधन हुने कानून बनाउनु पर्ने दायित्व पनि छ। 2 वर्षका बीचमा 3 पटक सरकार फेरबदल भए। 2072 साल असोज 3 गते संविधान जारी भए लगत्तै एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो। ओली सरकारले एक वर्षलाई संविधान कार्यान्वयन वर्षका रूपमा घोषणा गरेको थियो। कानून मन्त्रालयलाई सोही अनुसार संविधान अन्तर्गत बन्नुपर्ने कानून बनाउने प्रमुख जिम्मेवारी तोकेको थियो। संविधान अन्तर्गतका अधिकांश मौलिक हक कानून नबनी कार्यान्वयन हुन सक्दैनन्। संसदबाट कानून बनाउन ढिलो होला भनी संविधानमै 3 वर्षको अवधि तोकिएको छ। संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयन शीर्षकमा भनिएको छ, यस भागद्वारा प्रदत्त हकहरूका कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानूनी व्यवस्था गर्नेछ। संविधान कार्यान्वयनलाई 138 विषयमा कानून बनाउनु पर्दछ, तर 2 वर्षको बीचमा संविधान कार्यान्वयनसँग जोडिएका कानून मस्यौदा गर्ने काम सुस्त देखिएको छ। गएको एक वर्ष अवधिमा कम्तीमा 40 विषयका कानून मस्यौदा गरिसक्ने लक्ष्य राखिएकोमा कानून मन्त्रालयबाट जम्मा जम्मी एक दर्जन कानून मात्र मस्यौदा भएका छन्। पहिलो वर्ष भने 36 विधेयक तयार भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अनियमितताका विभिन्न प्रकरणमा मुछिएका आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का हिजो पदबाट बर्खास्त हुनुभएको छ। मन्त्री परिषदको हिजोको बैठकले संसदीय समितिको सिफारिसमा भ्रष्टाचारमा मुछिएका खड्कालाई पदच्युत गरेको हो। निगमले पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्दा खड्काले अनियमितता गरेको ठहरसहित संसदीय समितिले उहाँलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएका थिए। सोही आधारमा मन्त्रीपरिषद बैठकले उहाँलाई पदच्युत गरेको हो। आपूर्ति मन्त्री शिवकुमार मण्डलका अनुसार खड्काको नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको ठाडो आदेशमा उहाँलाई कुनै पनि कानुन उल्लङ्घन नगरी कुनै पनि कानुन उल्लेख नगरी नियुक्त गरिएको थियो। उहाँसहित कार्य सम्पादन करार समेत गरिएको थिएन। त्यही कारण प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो प्रस्तावमा हिजो बर्खास्त गरिएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रीका सांसदद्वय विराज विष्ट र कमला शर्मालाई राज्य मन्त्री नियुक्त गर्नुभएको छ। विष्टलाई विज्ञान तथा प्रविधि र कमला शर्मालाई वन तथा भू संरक्षण राज्य मन्त्रीको जिम्मा दिएको छ। पार्टी अध्यक्ष पशुपति शमशेर राणाको सिफारिसमा राज्यमन्त्री नियुक्त दुवैजनालाई प्रधानमन्त्रीले हिजै शपथ गराउनुभयो। दुई राज्यमन्त्री थपिएपछि मन्त्री परिषद 56 सदस्य बनेको छ।
डाक्टरको लापरवाहीका कारण बिरामीको अकालमा मृत्यु वा गम्भीर घाइते भएमा पीडकको क्षतिपूर्ति सम्बन्धित चिकित्सकबाटै भराउने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले लापरवाही गर्ने चिकित्सकबाट पीडितलाई क्षतिपूर्ति भराउन व्यवस्था गर्ने कानुन बनाउने निर्णय गरेको हो। पहिलोपटक अस्पतालमा चिकित्सकको लापरवाहीका कारण बिरामीको अकालमा मृत्यु हुने र गम्भीर घाइते हुने समस्या देखिएकाले ती पीडितको क्षतिपूर्ति सम्बन्धित चिकित्सकबाटै भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गरी सदनमा पेश गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो। चिकित्सकको छाता संगठन नेपाल चिकित्सक संघले सो निर्णयको चर्को विरोध गरेको छ। संघले चिकित्सकबाटै क्षतिपूर्ति भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गर्न स्वास्थ्य मन्त्रालयले दिएको निर्देशन 72 घण्टाभित्र फिर्ता नलिई देशव्यापी रूपमा काम ठप्प पार्ने चेतावनी समेत दिएको छ।
सरकारले प्रदेशसभा सदस्यको निर्वाचनका लागि पिछडिएको समुदाय र अल्पसंख्यक समुदायको क्षेत्र निर्धारण गर्ने भएको छ। हिजो मन्त्री परिषद बैठकले प्रदेशसभाका लागि पिछडिएको समुदाय र अल्पसंख्यक समुदायको क्षेत्र निर्धारण गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको हो।
पछिल्लो वर्ष परिवार नियोजन र यसका साधनबारे प्रचार प्रसार धेरै भए पनि 13 जिल्लामा अझै पनि यी साधनको प्रयोग न्यून पाइएको छ। ती जिल्लामा परिवार नियोजनका साधन प्रयोगकर्ता 30% भन्दा कम रहेको स्वास्थ्य मन्त्रालयको परिवार स्वास्थ्य महाशाखाको तथ्याङ्क छ। विशेष गरी गरिबी समुदाय, हिमाली पहाडका दुर्गम क्षेत्र, दलित र मुस्लिम समुदायमा यसको प्रयोग न्यून देखिएको महाशाखाका निर्देशक डाक्टर नरेश केसीले बताउनुभयो। उहाँले भन्नुभयो, ती क्षेत्रमा परिवार नियोजनका साधनको उपयोगिताबारे चेतना पुग्न सकेको छैन। यसलाई शिक्षाद्वारा मात्रै परिवर्तन गर्न सकिन्छ। परिवार नियोजनका साधन प्रयोगले शरीरलाई कमजोर पार्ने, रोग लाग्ने, देउता रिसाउने, बाँझोपन हुने जस्ता गलत बुझाइका कारण यसको प्रयोग बढ्न नसकेको केसीको तर्क छ। स्वास्थ्य सर्वेक्षण 2016 अनुसार नेपालमा 43% व्यक्तिले मात्रै परिवार नियोजनका आधुनिक साधनको प्रयोग गर्ने गरेको देखिएको छ।
सरकारले ट्याक्सीको सिन्डिकेट हटाउन यातायात व्यवस्था विभागका महानिर्देशकको नेतृत्वमा बनाएको समिति निष्क्रिय बनेको छ। समिति बनेको 2 वर्ष बिते पनि हालसम्म सिन्डिकेट हटाउने, ट्याक्सी थप गर्ने बारेमा समितिले कुनै प्रतिवेदन बुझाएको छैन। ट्याक्सी थप गर्ने र सिन्डिकेट अन्त्य गर्ने बारे यातायात मन्त्रालयको प्रस्तावमा 2071 साल भदौ 19मा मन्त्री परिषदले यातायात मन्त्रालयका सचिव तथा विभागका महानिर्देशक लगायत सम्मिलित समिति गठन गरेको थियो। त्यति बेला समितिलाई मुलुकभरका कुन कुन जिल्लामा कति ट्याक्सी आवश्यक छ, हरियो नम्बर प्लेटवाला ट्याक्सी व्यवस्थापन र सिन्डिकेट हटाउने बारेमा एक महिनाभित्र प्रतिवेदन तयार पारेर बुझाउन निर्देशन दिएको थियो। यातायात सुधार अभियन्ता रामबहादुर थापाले कान्तिपुरसँग भन्नुभयो, तर समितिले हालसम्म प्रतिवेदन बुझाएको छैन। पर्यटक र जनसङ्ख्या वृद्धिलाई लक्षित गरेर यातायात व्यवस्था कार्यालयले साना ठूला सवारी कार्यालय बागमती एकान्त कुनाले 2069 माघमा ट्याक्सी अपुग भएको भन्दै 5000 ट्याक्सी थप गर्न यातायात विभागमा प्रस्ताव गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दूरसञ्चार कम्पनी एनसेल खरिद बिक्रीमा गैर आवासीय नेपाली निरज गोविन्द श्रेष्ठले भावना श्रेष्ठलाई बिक्री गरेको 20% सेयर कारोबारमा ठूला करदाता कार्यालयले कर निर्धारणको प्रक्रिया अघि बढाएको छ। एनसेलको 20% कारोबारमा पनि पुँजीगत लाभकर छली भएको आशंका चलिरहेका बेला कर निर्धारणको प्रक्रिया अघि बढाइएको हो। एनसेलको 80% सेयर टेलिएसबाट आजियाटाले खरिद गर्दा कर छली सतहमा आएको छ। बाँकी 20% सेयरका विक्रेता श्रेष्ठले 68%ले न्यून मूल्याङ्कन गरी कर छली गरेको भन्दै ठूला करदाता कार्यालयले उनको नाममा गत शुक्रबार सूचना सार्वजनिक गरी कर निर्धारणको प्रक्रिया अघि बढाएको छ। कर निर्धारणमा संलग्न उच्च स्रोत भन्छ, श्रेष्ठले नेपाली नागरिक भावना श्रेष्ठको नाममा रहेको सुनिवेरा क्यापिटल भेन्चरलाई 20% सेयर बिक्री गर्दा प्राप्त भएको लाभको अङ्क कम देखाई पुँजीगत लाभकर छल्ने योजना बनाएको देखिन्छ। झन्डै 9 अर्ब रुपियाँ लाभकर बुझाउनु पर्नेमा उनले 2 अर्ब 83 करोड रुपियाँ मात्रै कर दाखिला गरेका थिए। न्यून मूल्याङ्कन भएको रकमको कर निर्धारण सुरु भएको हो। स्रोत भन्छ, सुरुमै बुझाएमा भए जम्मा करिब 9 अर्ब रुपियाँ भए हुन्थ्यो, अब थप बढ्न सक्छ। न्यून मूल्याङ्कन गरिए बापतको हर्जना, ब्याज तथा अन्य शुल्कसहित श्रेष्ठको नाममा कर निर्धारण गर्ने अन्तिम तयारी ठूला करदाता कार्यालयले गरेको छ। 2 वर्षअघि एनसेलको 80% सेयरको मूल्याङ्कन 1 खर्ब 44 अर्ब कायम गरी बिक्री गरिएको थियो। निरज गोविन्दको 20% सेयर भने 11 अर्ब 57 करोड 60 लाख रुपियाँ कायम भएको छ, जुन 80% सेयरको मूल्याङ्कनको तुलनामा 68% अर्थात् 24 अर्ब 61 करोड 96 लाख रुपियाँले न्यून मूल्याङ्कन गरी ठूला करदाता कार्यालयमा झुटा विवरण पेश गरेर कर छली गर्ने योजना बुनिएको अध्ययनले देखाएको छ।
नक्कली सेयर कारोबारमा संलग्न 3 ब्रोकर कम्पनीलाई धितोपत्र बोर्डले कारवाहीको सिफारिस गरेको छ। ग्राहकको पूर्ण विवरण नराखी सेयर खरिद बिक्री गरिदिएको तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था पालना नगरेको आरोपमा Agrawal security broker number 6, Shrihari securities broker number 56 र सिप्रदी सेक्युरिटिज ब्रोकर नम्बर 22लाई कारवाहीका लागि सिफारिस गरिएको हो। बोर्ड स्रोतले भन्यो, प्रतिवेदन बोर्डमा पेश भइसकेको छ। सञ्चालक समितिको निर्णयअनुसार कारवाही प्रक्रिया अघि बढ्छ। सो निवेदन उप बोर्डमा छलफल सुरु भइसकेकाले छिट्टै निर्णय हुनेछ। सुरुमा नक्कली सेयर प्रमाणपत्र बनाएर कारोबार गरेको भन्दै गोविन्द घिमिरे लगायत केही सेयर लगानीकर्ता र ब्रोकर कम्पनीलाई कारवाही गर्न नेपाल स्टक एक्सचेन्ज नेप्सेले बोर्डलाई आग्रह गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पछिल्लो समय आफूमाथि लागेको प्रतिबन्धले आणविक कार्यक्रममा झनै टेवा पुगेको प्रतिक्रिया दिएको छ। राष्ट्रसङ्घले लगाएको पछिल्लो प्रतिबन्धको प्योङयाङले कडा शब्दमा निन्दा गर्दै यस्तो भनाई सार्वजनिक गरेको हो। राष्ट्रसङ्घको प्रतिबन्ध अमानवीय शत्रुतापूर्ण कदम रहेको उत्तरले आरोप लगाएको छ। राष्ट्रसङ्घको महासभामा पनि उत्तर कोरियाको विषय प्रमुख मुद्दाका रूपमा रहने अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। उत्तरले गत शुक्रबार जापानको भूभागबाट मिसाइल प्रहार गरेपछि विवाद झन बढेको छ। उत्तर कोरियाली विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति सरकारी समाचार संस्था केसीएनको वेबसाइटमा प्रकाशन गरिएको छ। वक्तव्यमा अमेरिका र उसका सहयोगी राष्ट्रले लगाएका प्रतिबन्धले उत्तरलाई परमाणु शक्ति सम्पन्न राष्ट्र बनाउन सहयोग पुर्याउने उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। निर्वाचित नेपाल क्रिकेट संघ क्यानको संशोधित विधानलाई राष्ट्रिय खेलकुद परिषदले स्वीकृति प्रदान गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी अन्तर्गत सल्लाहकार समितिले बनाएको विधान हालै निर्वाचित क्यानको विशेष साधारण सभाले संशोधन गर्दै पारित गरेको थियो। निर्वाचित क्यानका अध्यक्ष चतुरबहादुर चन्दले प्रेस विज्ञप्ति मार्फत जनाए अनुसार भदौ 26मा परिषदले संशोधित विधानलाई स्वीकृति दिएको हो। आईसीसीका उपाध्यक्ष इमरान ख्वाजा सम्मिलित सल्लाहकार समिति बैठकले प्रस्तावित विधानलाई भदौ 10 भित्र निर्वाचित क्यानको साधारण सभाबाट पास गराउने समय सीमा दिएको थियो। निर्वाचित क्यानले भदौ 6मा साधारण सभा गरेर विधान संशोधनसहित पारित गरेको हो। यसैबीच सुशील कणेल र ललित सिंह भण्डारीलाई पहिलो पटक राष्ट्रिय टोलीमा समेट्दै हङकङसँग हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपालले हिजो 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको छ। नेपालले छनौट चरणको खेलमा अक्टोबर 13 र 15मा हङकङ विरुद्ध उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।